साथीहरू नमस्कार। यति बेला हामी वैदेशिक रोजगार बोर्डको सचिवालयमा छौँ। वैदेशिक रोजगार बोर्डको सचिवालयमा हामीले वैदेशिक रोजगारीमा रहनुभएका श्रमिक साथीहरूका केही जिज्ञासाहरूलाई लिएर यहाँ आएका छौँ। वैदेशिक रोजगार बोर्डको सचिवालयले के के काम गर्छ अनि यसले दिने सेवा सुविधाहरू कहाँ कहाँबाट लिने लगायतका विभिन्न विषयमा हामीले आज कुराकानी गर्न गइराखेका छौँ। आजको हाम्रो यो कुराकानीका लागि वैदेशिक रोजगार बोर्डका सचिवालयका कार्यकारी निर्देशक द्वारिका उप्रेती हामीसित हुनुहुन्छ। सर नमस्ते।
नमस्ते।
यो कुनै पनि श्रमिक साथीहरू विदेशमा गएर कम्पनीले फर्जी केस लगाएको खण्डमा वा अन्जानवश कुनै गल्ती भएको खण्डमा बोर्डबाट कुनै किसिमको कानुनी सहायताहरू प्राप्त गर्न सकिन्छ? कतिपय श्रमिक साथीहरूले चाहिँ मलाई फसाइयो, म चाहिँ अन्जानमा फसेँ भन्ने कुराहरू गरिराख्नुहुन्छ। यस्तो अवस्थामा कानुनी प्रतिरक्षाको लागि चाहिँ बोर्डबाट कसरी सहयोग गर्न सकिन्छ र उहाँहरूको परिवारहरूले के के कागजातहरू चाहिँ उपलब्ध गराउनुपर्छ होला?
यो वैदेशिक रोजगारीमा जाने श्रमिकहरू जो श्रम स्वीकृति लिएर जानुभएको छ उहाँहरूलाई कुनै पनि कानुनी अडचनहरू आयो भने अथवा चाहिँ नि कानुनी परामर्श, कानुनी सहायता चाहियो भने एम्बेसीमै अथवा बोर्डमै एउटा निवेदन दिनुपर्ने हुन्छ। यता निवेदन दिएपछि त्यो निवेदनका आधारमा एम्बेसीमा निवेदन दिएको छ भने उहाँहरूले हामीलाई पठाउनुहुन्छ यस्तो यस्तो निवेदन आएको छ भनेर। यता हामीलाई निवेदन आएको छ भने हामीले एम्बेसीमा पठाउँछौँ, यस्तो खालको छ, त्यो कानुनी सहायताको लागि उपयुक्त अथवा जरुरी छ छैन तपाईँहरूले सिफारिस गरेर पठाउनुहोस् भनेर। अनि एम्बेसीबाट सिफारिस आइसकेपछि परराष्ट्र थ्रु सिफारिस आउँछ अनि त्यसमा के कति खर्च लाग्ने हो भनेर हामीले 15 लाखसम्मको चाहिँ नि कानुनी सहायता खर्च दिन सक्छौँ।
त्यसको लागि श्रमको म्याद अनिवार्य छ अथवा के छ?
श्रमको म्याद अनिवार्य चाहिन्छ त्यसमा। एउटा हामीसँग निर्देशिका नै छ होइन, यो कानुनी सहायतासँग सम्बन्धित निर्देशिका नै छ।
जस्तो त्यसमा चाहिँ एक
तपाईँहरूलाई अहिले म त्यो निर्देशिका पनि उपलब्ध गराउँला, त्यसमा डिटेल कुराहरू लेखिएको छ।
जस्तो जेलमा परेकाहरूको खण्डमा पनि यही नै भयो।
जेलमा परेको खण्डमा अथवा जेल नपरिकन प्रहरी हिरासतमा पूर्वपक्षको लागि राखिएको त्यस्तो जुनसुकै घटनामा पनि यदि कानुनी सहायता जरुरी छ भन्ने लाग्छ भनेदेखि त्यो चाहिँ नि एम्बेसीको सिफारिसमा हामीले यहाँबाट दिने सेवा सुविधाहरू बोर्ड बैठक बसेर निर्णय गरेर पठाउँछौँ।
अर्को चाहिँ कुनै पनि श्रमिक साथीहरू विदेशमा बिरामी पर्नुभयो वा उहाँहरूलाई चाहिँ गम्भीर प्रकृतिका रोग लाग्यो, अङ्गभङ्ग भयो भने वैदेशिक रोजगार बोर्डबाट चाहिँ कतिसम्मको क्षतिपूर्ति पाइन्छ?
यसमा यो बिरामी तथा अङ्गभङ्ग भएको हकमा कुन तहसम्मको बिमारी अथवा अङ्गभङ्ग भएको छ त्यसमा चाहिँ नि बढीमा 7 लाखसम्म हुने गरी बोर्डले त्यो सेवा सुविधा उपलब्ध गराउँछ। तर त्यसमा पनि विशेषज्ञ समिति छ यहाँ हामीसँग वैदेशिक रोजगार बोर्डमा सिफारिस गर्ने डक्टरहरूको समूह छ। अनि उहाँहरूको समूहले उहाँको कागजपत्र र गम्भीर खालको अथवा कस्तो खालको चाहिँ नि घाइते अपाङ्ग भएको अवस्था हो त्यो सबै डकुमेन्टहरू हेरेर अनि डिसिजन गरेर उहाँहरूले चाहिँ नि हामीलाई पठाएपछि अनि हामीले पेमेन्ट गर्न, त्यसको सन्दर्भमा हामीले डिसिजन गर्न सक्दैनौँ। विशेषज्ञ समिति छुट्टै अधिकार सम्पन्न समिति छ, त्यो प्राविधिक कुराहरू चाहिँ डक्टरहरूले नै डिसिजन गरेर पठाउनुहुन्छ।
अब कुनै बिरामी अथवा कुनै घाइते श्रमिक चाहिँ घाइते हुनुभयो कार्यस्थलमा दुर्घटना परेर, उहाँ उपचार गराएर उतै बस्नुभयो र उपचार पश्चात नेपाल फर्किनु भयो, उहाँको चाहिँ उपचार गर्दा गर्दै उतापट्टि नै श्रमको म्याद चाहिँ सकियो उपचार गरेर बस्दा बस्दै हस्पिटलाइज भएर अथवा विविध कारणले गर्दाखेरि, अनि उहाँ नेपाल आइसकेपछि उहाँको श्रम सकिएको एक वर्षको म्याद ग्रेस पिरियड हुन्छ कि उहाँ नेपाल आएपछिको चाहिँ एक वर्षको पिरियड हुनु दिने हो वैदेशिक रोजगार बोर्डले?
यो सन्दर्भमा कस्तो छ भने जस्तै उहाँ घाइते अपाङ्ग भएको बेलादेखि त्यति बेला उहाँले एक वर्षसम्म बढीमा एक वर्षभित्रमा भनौँ न, एक वर्षभित्रमा चाहिँ उहाँहरूले निवेदन दर्ता गर्नुपर्छ। उहाँ 2 वर्ष 3 वर्षपछि आए पनि केही फरक परेन, तर डिटेल डकुमेन्टहरू चाहिँ यहाँ पेस गरेर निवेदन दिएपछि उहाँ आफ्नो त्यहाँको टेन्युर पुरा गरेर आएपछि पनि रकम पाउनुहुन्छ। यहाँ चाहिँ डिसिजन भएर बसिराखेको हुन्छ, उहाँ ढिलो आएका कारणले नपाउने भन्ने हुँदैन, तर उहाँको फर्मल निवेदन चाहिँ दर्ता भएको हुनुपर्छ। त्यसको लागि चाहिँ अनलाइनबाट दर्ता गरे पनि हुन्छ अथवा यहीँ आएर गरे पनि हुन्छ। अहिले हामीले चाहिँ यहाँ आउन नपर्ने गरी अनलाइनबाटै विदेशमै अथवा स्वदेशमै जहाँ भए पनि अनलाइनबाटै निवेदन दर्ता गर्न मिल्ने वातावरण बनाएका छौँ।
त्यो निवेदन अनलाइनबाटै दर्ता भनेको इमेल गर्ने कि त्यो
इमेल गरेरै, इमेल गर्ने अनि यहाँ हामी दर्ता गर्छौँ अनि यहाँ सोध्ने उहाँले दर्ता भयो भनेर अनि उहाँ हामी उहाँलाई जानकारी गराउँछौँ, यो मितिमा तपाईँको दर्ता भयो, दर्ता नम्बर यति हो भनेर। पछि उहाँ आफ्नो टेन्युर पुरा गरेर आएपछि पनि उहाँले पाउने सेवा सुविधा पाउनुहुन्छ। यहाँ डिसिजन भएर बसिराखेको हुन्छ अथवा उहाँ नआए पनि उहाँको खातामा गइसकेको हुन्छ।
अर्को चाहिँ कुनै यो रियालिटीमा पनि हो, कतै एकजना श्रमिक साथीकै यो विषयलाई जोडेर हामीले उहाँको नामहरू ठेगानाहरू चाहिँ खुलाउन चाहेनौँ। कुनै पनि श्रमिक साथी छुट्टीमा आएको समयमा दुर्घटनामा पर्नुभयो वा बिरामी पर्नुभयो, उहाँको मृत्यु भयो भने यस्तो अवस्थामा वैदेशिक रोजगार बोर्डबाट कतिसम्मको आर्थिक सहायता पाउन सकिन्छ घाइते हुनुभयो अथवा मृत्यु भएको खण्डमा?
उहाँको श्रम अवधि छ भने श्रम अवधि भएको बेलामा उहाँ बिदामा आए पनि पाउने सेवा सुविधा घाइते अपाङ्ग भएको सन्दर्भमा 7 लाखसम्म र मृत्यु भएको सन्दर्भमा 10 लाखसम्म हो। उहाँ बिदामा नेपाल आए पनि अथवा जुन देशमा काम गर्न जानुभएको छ त्यही देशमा भए पनि केही फरक परेन। उहाँहरूले पाउने सेवा सुविधा चाहिँ श्रम अवधिभरको हुनु पर्यो। श्रम अवधि सकिएको पनि तपाईँको 1 वर्षको अवधिलाई चाहिँ नि ग्रेस पिरियड मान्छौँ होइन, त्यो ग्रेस पिरियडभित्रमा चाहिँ नि उहाँहरूको निवेदनहरू आइसकेका हुनु पर्यो।
जस्तो यस्तै केसमा कुनै श्रमिक साथी वैदेशिक रोजगारीको लागि जानुभयो, उहाँ विवाहित हुनुहुन्थ्यो, तर उहाँ रोजगार गर्दा गर्दै रोजगारीकै सिलसिलामा उहाँको मृत्यु भयो। तर पछि उहाँको डकुमेन्टेसनहरू अब को कुराहरू बुझ्दै जाँदाखेरि उहाँ चाहिँ अहिलेको चाहिँ विवाह दर्ताको चाहिँ प्रमाणहरू भेटिएन भने यस्तो अवस्थामा त्यो क्षतिपूर्ति श्रीमान अथवा श्रीमतीको मृत्यु भएको खण्डमा चाहिँ कसरी तपाईँहरूले त्यो सुविधा चाहिँ कसरी दिनुहुन्छ?
अब हामीले बोर्ड सञ्चालन गर्ने भनेको वैदेशिक रोजगार बोर्डको ऐन, नियमावली र निर्देशिका अनुरूप हो। यी सबै कानुनहरू अनुरूप हामी चल्नुपर्छ। त्यसले गर्दा कुनै श्रमिकले विवाह गर्नुभयो तर दर्ता गर्न छुटाउनुभयो, वैदेशिक रोजगारीमा जानुभयो तर श्रम स्वीकृति गर्न छुटाउनुभयो भने चाहिँ यी कानुनी पाटोहरू उहाँले पुरा नगर्दासम्म चाहिँ नि उहाँ चाहिँ नि यहाँ अप्लाई गर्न योग्य ठहरिनुहुन्न। अथवा बिहे गरेको दर्ता नगरेको छ भने मेरो श्रीमती भन्नलाई उहाँको अधिकार भएन, उहाँ त एउटा चाहिँ टिकाटाला भएको भनौँ न, मगनी भएको, टिकाटाला भएको अथवा माया प्रेममा बसेको अथवा लिभिङ टुगेदरमा बसेको भन्ने अर्थ लाग्छ कानुनी रूपमा। त्यसले गर्दा बिहे भएको छ भने बिहे भएको पनि 35 दिनभित्रमा दर्ता गर्ने भनेर स्थानीय पालिकाहरूले सूचनाहरू निकालिराखेको हुन्छ। त्यसकारण स्थानीय पालिकामा गएर उहाँले विवाह दर्ता नगरुन्जेल विवाह भएको मानिँदैन। अनि विवाह भएको नमानिएपछि हामीले उहाँलाई चाहिँ नि मृत्यु भएको सन्दर्भमा उहाँको श्रीमानलाई अथवा श्रीमतीलाई चाहिँ नि आर्थिक सहायता दिँदैनौँ, उहाँको बुवा आमालाई दिन्छौँ। अब छोराछोरी छन् भने त त्यो प्रमाणितै हुँदैन। अब त्यस्तो छोराछोरी छन्, बुवा आमा छैनन्, विवाह भएको दर्ता छैन भने चाहिँ नि यो कानुनी जटिलताको विषय हुन जान्छ। त्यसले गर्दा स्थानीय पालिकाको अब कसै न कसैले त त्यो रकम पाउनुपर्ने हो, बच्चा बच्ची पनि छ, अब बिहे दर्ता छैन, बुवा आमा छैनन् भने परिवारभित्रको बच्चा बच्ची हो भन्ने कुराको प्रमाण हुने गरी चाहिँ नि स्थानीय पालिकाले मुचुल्का उठाएर ती नाबालिका नाबालकहरूलाई चाहिँ नि यो रकम उपलब्ध गराउनु उपयुक्त छ भनेर मुचुल्का उठाएर यहाँ आयो भने त्यस्तो सन्दर्भमा हामी बोर्ड बैठक राख्छौँ र बोर्ड बैठकले यसरी चाहिँ स्थानीय पालिकाबाट बिहे दर्ता नभएको, बुवा आमा नभएको तर बच्चा बच्ची भएको यस्तो खालको जटिल केस आयो के गर्ने भनेर बोर्डमा राख्छौँ र बोर्डले डिसिजन गरेर रकम पठाउनु उपयुक्त छ या छैन भनेर अनि बल्ल त्यो बोर्डको डिसिजन अनुरूप हामीले रकम पठाउँछौँ।
कुनै श्रमिक साथीहरूले विविध कारणवश आफ्नो श्रम स्वीकृति नवीकरण गर्न नसकेको अवस्थामा पनि श्रम अवधि सकिएको एक वर्षलाई ग्रेस पिरियड मानिने भनिएको छ। यस्तो ग्रेस पिरियड कुन कुन अवस्थामा चाहिँ मान्य हुन्छ, कुन कुन अवस्थालाई चाहिँ बोर्डले मान्यता दिन्छ यो ग्रेस?
कुनै व्यवहारिक कारणले गर्दाखेरि नवीकरण गर्न नपाएको, नभ्याएको होइन अथवा नसकेको अवस्था छ भने पनि त्यस्तो श्रमिकले त्यो एक वर्षको ग्रेस पिरियड भनेको चाहिँ घाइते भए पनि, अपाङ्ग भए पनि, मृत्यु भए पनि पाउने सेवा सुविधा चाहिँ नि कानुनी रूपले एक वर्षको ग्रेस पिरियड दिएको छ। त्यसकारण जुनसुकै अवस्थामा पनि एक वर्षभित्रमा चाहिँ नि निवेदन दर्ता भएको हुनु पर्यो। त्यो निवेदन कहाँ दर्ता गर्ने त भन्दा विदेशमा छ भने एम्बेसीमा दर्ता गरेकोलाई नि मानिने भयो, स्वदेशमा छ भने स्थानीय पालिकामा दर्ता गरेकोलाई नि मानिने भयो र अनलाइनबाट बोर्डमै पठाएको छ भने पनि मानिने भयो। प्रत्यक्ष बोर्डमै आएर गरेको छ भने त त्यो त झन् परम्परागत ढङ्गले पहिलेदेखि चलिआएकै चलन हो। हामीले नेपाल सरकारकै निकाय रहेको हुनाले एम्बेसीमा दर्ता गरेकोलाई पनि कानुनी मान्यता दिने र स्थानीय पालिका पनि स्थानीय सरकार भएको हुनाले त्यहाँ दर्ता गरेकोलाई नि मान्यता दिने भनेर चाहिँ नि बोर्डले डिसिजन गरेको अवस्था छ।
अहिले स्थानीय तहहरूमा रोजगार संयोजक भनेर हुनुहुन्छ, उहाँहरूले के के काम गर्नुहुन्छ यो विशेष गरी वैदेशिक रोजगारीमा रहनुभएका श्रमिक साथीहरूको परिवारको लागि सहजीकरण होस् भनेर नै यो स्थापना भएको होला जस्तो लाग्छ। यो रोजगार संयोजकले के के काम चाहिँ गर्नुहुन्छ र उहाँहरूले दिने कामहरू लिन चाहिँ कहाँ जानुपर्छ, पालिकामा मार्फतै जानुपर्ने हो अथवा के के छ, यसको बारेमा नि अलिकति बताइदिनु न।
नेपाल सरकारले हरेक पालिकामा बेरोजगारीको अवस्था अन्त्य गर्ने उद्देश्यका साथ रोजगार सेवा केन्द्र स्थापना गरेको छ। यो हरेक पालिकामा रहेको रोजगार सेवा केन्द्रमा आवश्यकता अनुसार रोजगार संयोजक, रोजगार सहायक अथवा अन्य कर्मचारीहरू पनि रहने गरेका छन्। अधिकांश पालिकाहरूमा चाहिँ नि एकजना मात्रै रोजगार संयोजक मात्र रहेर काम गर्ने र कतिपय पालिकामा सहायक पनि राख्ने, त्यो कामको लोड अनुसार। उहाँहरूको मूल काम भनेको चाहे आन्तरिक रोजगारी होस् चाहे वैदेशिक रोजगारी होस्, आन्तरिक रोजगारीमा पनि त्यो पालिकामा रहेका बेरोजगार कामदारहरूलाई सपोर्ट गर्ने र वैदेशिक रोजगारीमा हो भने पनि विदेश जाने सन्दर्भमा पासपोर्ट बनाउनेदेखि फर्केर आउने बेलासम्म, पासपोर्ट बनाउनेदेखि विदेश जाने हरेक चरणहरूमा उहाँहरूले सपोर्ट गर्ने। जस्तै पासपोर्ट बनाउन कहाँ जानुपर्छ, के गर्नुपर्छ, फोटो कति चाहिने होइन, अरू डकुमेन्टहरू के के चाहिने, यी सबै कुराको जानकारी दिनेदेखि लिएर वैदेशिक रोजगारीमा जानु पूर्व हुने पूर्व अभिमुखीकरण तालिम, सिप तालिम, त्यहाँ चाहिँ नि बोर्ड लगायत चाहिँ नि एम्बेसीबाट पाउने सेवा सुविधाहरू, त्यसपछि रिटर्नीको रूपमा फर्केर आइसकेपछि स्थानीय पालिकामै उद्यमी बन्नको लागि स्थानीय पालिकाले गर्ने सेवा सुविधाहरू, त्यहाँ चाहिँ खुलेका विभिन्न खालका उद्यमशीलतासँग सम्बन्धित तालिमहरू, रोजगारीका नयाँ अवसरहरू, यी सबै विषयमा चाहिँ रोजगार संयोजकहरूले वैदेशिक रोजगारीमा जान चाहनेहरूलाई र फर्केर आएका नेपाली श्रमिकहरूका लागि चाहिँ नि विभिन्न खालका परामर्शहरू उपलब्ध गराउनुहुनेछ। अब यही सन्दर्भमा जानु पूर्व पासपोर्ट बनाउने, जानलाई पासपोर्ट बनिसकेपछि सिप सिक्ने, त्यसपछि पूर्व अभिमुखीकरण तालिम लिएर जाने, कुन मेन पावर कम्पनीबाट जाने अथवा वैदेशिक रोजगार व्यवसायीहरूको कुन संस्थाबाट चाहिँ नि जाने, पैसा कसलाई दिने, कति दिने, यी सबै विषय दिने विधि प्रक्रिया के हो, हामीले पिडिओटी क्लास अभिमुखीकरण क्लासमा के के पढ्छौँ, सिप चाहिँ के को लागि जाने, त्यहाँ गर्ने सम्झौतामा के के कुराहरू लेखिएका हुन्छन्, अनि वैदेशिक रोजगारीमा हामी त्यो देशमा गएको डे वानदेखि हामीले गर्ने कामहरू के के हुन सक्छन्, त्यहाँको भाषा संस्कृति कस्तो छ, त्यहाँको कानुन कस्तो छ, ट्राफिकको अवस्था कस्तो छ, सडकमा हिँड्दा कसरी हिँड्ने, गाडी चलाउने हो आदि इत्यादि भने कसरी गर्ने, त्यहाँ कम्पनीमा बस्ने खाने सेवा सुविधाहरू कस्तो छ, अनि कति अवधिमा हामी फर्किँदैछौँ, फर्केर आइसकेपछि त्यहाँबाट ल्याउने पुँजीलाई कसरी उपयोग गर्ने, त्यहाँको ज्ञानलाई कहाँ कहाँ लगाउने, हामीले जानेको सिपलाई फेरि उद्यमशीलतामा कसरी गर्ने र वैदेशिक रोजगारीमा गइसकेपछि मानसिक रूपमा चाहिँ मैले गाउँ छोडेँ, समाज छोडेँ, साथीभाइ छोडेँ, उता गएँ, परिवारबाट म विमुख भएँ, अब फेरि यही आएर इस्ट्याब्लिस हुन अलिक गाह्रो हुन्छ कि फेरि विदेश जानुपर्छ कि भनेर मानसिक रूपमा चाहिँ नि अलि उथलपुथल भएको अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा पनि मानसिक परामर्श सेवा उपलब्ध गराउने काम पनि स्थानीय पालिकामा रहेको रोजगार सेवा केन्द्रले रोजगार संयोजकको नेतृत्वमा चाहिँ नि यो व्यवस्था गरेको हुन्छ। यसमा चाहिँ नि अब स्थानीय पालिकाका मेयर, उपमेयर, गाउँपालिका प्रमुख, उपप्रमुखहरूले सर्टेन बजेटै छुट्याएर त्यहाँ चाहिँ नि यस्ता खालका कार्यक्रमहरू सञ्चालन गरेको हुन्छ। खास गरी आन्तरिक रोजगारीलाई पनि व्यवस्थापन गर्ने, वैदेशिक रोजगारीलाई पनि व्यवस्थापन गर्ने। अब त्यसको लागि त सबैभन्दा पहिला त बेरोजगार कति छन् भन्ने थाहा पाउनु पर्यो, अनि आफ्नो पालिकामै रोजगारी गर्न चाहने कति छन्, विदेश जान चाहने कति छन्, यी सबैका डाटा उपलब्ध हुन पर्यो। त्यो डाटाको चाहिँ नि रेकर्ड राख्नको लागि पनि उहाँहरूले हरेक वडा वडामा टोल विकास संस्थाहरूमा पनि समन्वय गरेर विदेश जान चाहने यति, यहीँ काम गर्न चाहने यति, दक्ष जनशक्ति यति, अर्धदक्ष यति, अदक्ष यति, वैदेशिक रोजगारीबाट फर्केर आएका व्यक्तिहरू यिनीहरू छन्, यी व्यक्तिहरूमा चाहिँ नि यस्तो यस्तो खालको सिप छ, यति जति पुँजी छ, फलानुसँग चाहिँ नि नयाँ नयाँ टेक्नोलोजी चलाउन जान्ने सिप पनि छ भनेर यी सबैका रेकर्ड राख्ने काम पनि स्थानीय पालिकामा रहेको रोजगार सेवा केन्द्रले गर्छ। यसको नेतृत्व चाहिँ रोजगार संयोजकले गरेका हुन्छ।
जस्तो वैदेशिक रोजगारीको क्रममा ठगीमा परेका अनि त्यसपछि कोही बिरामी अङ्गभङ्ग राहत क्षतिपूर्तिका लागि पनि आवेदन चाहिँ रोजगार संयोजक मार्फत पनि उहाँहरूले चाहिँ आवेदन दिन सक्नुहुन्छ कि के छ व्यवस्था?
वैदेशिक रोजगारीका हरेक क्रियाकलापमा उहाँहरूले फर्म भरिदिने, निवेदन लेखिदिने। अब वैदेशिक रोजगारीमा जाने सबै त पढे लेखेका हुँदैनन्, मुस्किलले नगरपालिकामा अब लोकल स्कुलमा गएर चाहिँ नि 8 क्लाससम्म पास गर्ने कि अथवा 8 क्लाससम्म पास गर्ने छैन भने जाँच दिएर 7सम्मको पास गरेर हुन्छ कि कुनै न कुनै हालतले चाहिँ नि स्कुलको केही न केही एकाडेमिक सर्टिफिकेट छ भन्ने अवस्थाको व्यक्तिहरू पनि धेरै छन्। त्यसले गर्दा उहाँहरूलाई राम्रोसँग लेखपढ गर्न नि आउँदैन, फर्म कसरी भर्ने होइन, नेपाली कसरी शुद्धसँग लेख्ने, इङ्ग्लिसमा कसरी फर्म भर्ने, यी सबै विषयमा पनि रोजगार सेवा केन्द्रले चाहिँ नि फर्म भरिदिनेदेखि निवेदन दिनेदेखि यता वैदेशिक रोजगार बोर्डमा, विभागमा, कन्सुलर सेवा विभागमा, यी सबै ठाउँहरूमा उहाँहरूले समन्वय गरिदिनुहुन्छ। अनि उहाँहरूले नै केही थप इन्फर्मेसन चाहियो भने वैदेशिक रोजगार बोर्डमा रहेको समाधान कल सेन्टरमा पनि फोन गरेर उहाँहरूलाई ह्यान्ड्स फ्री गरेर सुनाइदिनुहुन्छ, ल यस्तो यस्तो समस्या छ, यसको समाधान कसरी गर्ने, विभागमा समन्वय गर्ने कि बोर्डमा गर्ने कि अथवा परराष्ट्र मन्त्रालय अन्तर्गत रहेको कन्सुलर सेवा विभागमा गर्ने कि तालिमसँग सम्बन्धित केही छ भने भैँसेपाटी स्थित सिप तालिम प्रतिष्ठानमा त्यहाँ चाहिँ सम्पर्क गर्ने कि अथवा पासपोर्ट बनाउन कहिलेकाहीँ चाहिँ नि अनलाइनबाट फर्म भर्न ढिलो भएको होइन, निश्चित कोटाहरू भएको, त्यस्तो अवस्थामा के गर्ने, यी सबै खाले जानकारी लिने र दिने काम, एउटा पुलको काम चाहिँ रोजगार सेवा केन्द्रमा रहेका रोजगार संयोजकहरूले गरेका हुन्छन्। त्यसकारण वैदेशिक रोजगारीसँग सम्बन्धित जुनसुकै विषयमा पनि सुरुमा केही कुराहरू जान्न पर्यो भने स्थानीय पालिकामा जाने र रोजगार सेवा केन्द्रमा गएर त्यहाँको रोजगार संयोजकलाई भेटेर वैदेशिक रोजगारी र आन्तरिक रोजगारीका सबै इन्फर्मेसनहरू लिने। अनि उहाँहरूलाई पनि, रोजगार संयोजकहरूलाई पनि सबै कुराको आइडिया अथवा इन्फर्मेसन अप टु डेट छैन भने पनि उहाँहरूले समाधान कल सेन्टरमा फोन गरेर इन्फर्मेसन लिनुहुन्छ र उहाँहरूलाई क्लियर गराएर पठाउनुहुन्छ। रोजगार सेवा केन्द्रको र रोजगार संयोजकको मुख्य काम भनेको आन्तरिक रोजगारीलाई व्यवस्थापन गर्ने र वैदेशिक रोजगारीलाई सहजीकरण गर्ने नै हो।
जस्तो अहिले आप्रवासी स्रोत केन्द्रहरू पनि हुनुहुन्छ, वैदेशिक रोजगारीमा जान चाहनुभएका र वैदेशिक रोजगारीमा रहनुभएका श्रमिकहरूको लागि वैदेशिक रोजगार बोर्डको नेतृत्व गरिराख्नु भएको छ तपाईँले, उहाँ श्रमिकहरूको लागि चाहिँ तपाईँको तर्फबाट केही सल्लाह सुझावहरू के छन्?
अब हरेक नेपाली श्रमिकहरूले वैदेशिक रोजगारीमा जाँदा सिप अनिवार्य सिक्नुपर्छ र जुन सिप आफूले सिकेको छ त्यो सिप त्यहाँ गएर त्यही सिप गर्ने, अरू सिपमा अरू काममा नलाग्ने गरीको तयारी हुनुपर्यो। सिप सिक्ने एउटा फर्मल प्रोसेस हो, एउटा चाहिँ नि यो बिरालो बाँध्ने जस्तो चाहिँ नि सिप सिकेँ मैले, 1 महिना 2 महिना 3 महिना 4 महिनाको सिप सिकेँ, अब सर्टिफिकेट पनि आयो, यति भएपछि मैले रोजगारी पाउँछु भन्ने मात्रै दिमागमा राखेर हुँदैन। मैले सिकेको सिप अनुसार सबै औजारहरू चलाउन पनि जान्दछु र त्यो देशमा चाहिँ नि यो देशमा भन्दा फरक ढङ्गले चाहिँ नि काम गर्छन्, त्यहाँ चाहिँ नि चलाउने औजारहरू पनि यस्ता हुन्छन्, म यसरी चलाउन सक्छु भनेर युट्युबमा हेरेर र तालिममा चाहिँ नि प्रशिक्षकहरूसँग सिकेर पनि जानुपर्ने हुन्छ। त्यसकारण सबैभन्दा पहिलो भनेको चाहिँ सिप अनिवार्य सिक्ने र जान्ने गरी सिक्ने, औपचारिकता पुर्याउनको लागि मात्रै सिप सिक्ने होइन। दोस्रो भनेको पिडिओटी तालिममा चाहिँ नि नगइकन हाजिर गरेर हिँड्ने, अनिखेर मेरो चाहिँ नि किनमेल छ, सपिङको लागि म उता जानुपर्ने छ भनेर चाहिँ नि अनुरोध गर्ने, अनि घरबाट चाहिँ नि मलाई बिदाई गर्न बुबा आमा श्रीमतीहरू आएको अवस्था छ, त्यसकारण मलाई अलिक चाँडो छुट्टी दिन पर्यो, मैले बुझिसकेँ भनेर हिँड्ने होइन। पुरा समय 6 घन्टाको चाहिँ नि 2 दिनको तालिम 6-6 घन्टा पढेर बसेर क्रस क्वेसन गरेर आफू क्लियर भएर उठ्नको लागि पनि म नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। त्यसभन्दा बाहेक वैदेशिक रोजगारीमा जानु पूर्व एम्बेसीको डिटेल लिएर जाने, को को कर्मचारी छन्, कति चाहिँ नि त्यहाँ हामीले काम गर्ने ठाउँबाट एम्बेसीमा जाने दूरी कति छ, त्यहाँ चाहिँ नि सम्पर्क नम्बर के हो, अप्ठ्यारो पऱ्यो भने त्यहाँनिर कसलाई सपोर्ट गर्ने, एम्बेसी बाहेक पनि एनआरएनहरू र नेपाली समाजका चाहिँ नि समाजसेवी प्रतिनिधिहरू कति छन्, त्यहाँ रहेका चाहिँ नि हामीसँग सम्बन्धित कामदारहरू नेपालका कति छन्, छिमेकी मुलुकहरूका हिन्दी भाषा बुझ्ने बोल्ने कति छन्, अथवा हामीलाई इङ्ग्लिस आउँछ भने इङ्ग्लिस बोल्ने कति छन्, सम्पूर्ण डिटेल इन्फर्मेसनहरू लिएर जानुपर्छ। अनि योभन्दा अगाडि चाहिँ नि स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्रहरूमा समन्वय गर्ने र अहिले चाहिँ नि 77वटै जिल्लामा हेल्भेटास अन्तर्गतको सामी कार्यक्रम सञ्चालन छ। त्यसमा पनि 77वटै जिल्लामा समन्वय गर्ने जिम्मेवारी चाहिँ नि वैदेशिक रोजगार बोर्डमा रहेको एनएमआरसीले लिएको छ। यहाँ चाहिँ बोर्डबाट एकजना एनएमआरसी अधिकृत हुनुहुन्छ, उहाँले 77वटै जिल्लामा रहेको एमआरसी अधिकृतहरूलाई समन्वय गर्नुहुन्छ र एनएमआरसीबाट सबै जिल्लाका एमआरसीहरूसँग समन्वय गर्ने, कामको सहजीकरण गर्ने, यहाँ चाहिँ नि दर्ता हुनुपर्ने ती एमआरसीहरू अनि के कति चाहिँ नि काम भए भनेर सामी कार्यक्रम अन्तर्गत सामीको अफिसमा पनि रिपोर्ट बुझाउनु पर्ने, बोर्डमा पनि रिपोर्ट बुझाउनु पर्ने हुन्छ। त्यसकारण वैदेशिक रोजगारीमा जानु पूर्व श्रमादान कल सेन्टरको 1141 नम्बर याद गर्ने, स्थानीय पालिकामा रहेको रोजगार सेवा केन्द्र याद गर्ने, सामी कार्यक्रम अन्तर्गत रहेको जति पनि जिल्लामा एमआरसीहरू छन् ती एमआरसीहरूको नम्बर लिने र कुनै अप्ठ्यारो पर्यो भनेदेखि वैदेशिक रोजगार बोर्डको वेबसाइट हेर्ने, त्यहाँ चाहिँ नि विभिन्न कर्मचारी साथीहरूको फोन नम्बरहरू पनि छ, सूचना अधिकारी तथा प्रवक्ताको फोन नम्बर पनि छ। यी सबै विषयको चाहिँ नि जानकारी लिएर जानुभयो भने उहाँहरूलाई भोलिको दिनमा अप्ठ्यारो अवस्था आउँदैन। अनि यसरी अप्ठ्यारो अवस्था आउँछ भन्ने परिकल्पना नै नगरिकन गएका श्रमिकहरूले के के कागजपत्रमा साइन गरेँ मैले भन्ने कुरा पनि ख्यालै नगरिकन जानको हतारोले मात्रै जाने तयारी गरेको, अनि आफूले साइन गरेको कागजपत्र एकप्रति आफूले सँगै लिएर जाने, एकप्रति घरमा परिवारलाई जिम्मा दिने गर्ने हो भनेदेखि भोलि कुनै घटना दुर्घटना भयो भने पनि समन्वय गर्न, सहजीकरण गर्न बोर्डलाई पनि सहज हुन्छ। उहीँ जहाँ काम गर्ने हो त्यो काम गर्ने कार्यालयको त्यहाँको म्यानेजरलाई पनि सहज हुन्छ र परिवारका सदस्यहरूलाई पनि सहज हुन्छ। कुनै एक्सिडेन्ट भयो भने अथवा कुनै घाइते अपाङ्ग हुने अवस्था आयो भने पनि कहाँ समन्वय गर्ने भनेर जुन कम्पनीमा काम गरेको त्यहाँको म्यानेजर पनि अनभिज्ञ हुने गरी डकुमेन्ट अत्र तत्र छरिएको अवस्था राख्नु हुँदैन। आफूले पनि सँगै लाने, आफूले काम गर्ने कम्पनीमा पनि दिने, यी यस्तो कम्पनीमा मैले साइन गरेको छु यो राख्नुहोस् भनेर एकपट्टि घरमा पनि दिने। यस्तो भयो भनेदेखि समन्वय सहजीकरण गर्नलाई चाहिँ नि सजिलो हुन्छ। सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको वैदेशिक रोजगारीमा गएको व्यक्तिले श्रम स्वीकृति लिएको छैन भने त्यो वैदेशिक रोजगारीमा गएको भन्ने ठहरिँदैन। उहाँ त के घुम्न गएको, कि भने व्यापारमा गएको, कि भने चाहिँ नि पढ्न गएको, अथवा कुनै चाहिँ नि निम्तो मान्न गएको भन्ने अर्थमा बुझिन्छ। अनि उहाँ त्यसरी गइसकेपछि पछि श्रम स्वीकृति लिनलाई गाह्रो हुन्छ। गाह्रो किन हुन्छ भनेदेखि एम्बेसीमा पनि त्यहाँ यो श्रम स्वीकृतिको लिस्ट यहाँ नेपालको को को छ त्यो देशमा जाने भन्ने उनीहरूले आफ्नो सिस्टमले लिइसकेको हुन्छ। हामीसँग पनि त्यसको रेकर्ड हुन्छ, विभागमा पनि त्यसको रेकर्ड हुन्छ। अनि फलानु श्रमिक फलानु ठाउँमा चाहिँ अप्ठ्यारो अवस्थामा छ भनेर हेर्दा हामीले श्रमिकै होइन भन्नुपर्ने हुन्छ, किन यहाँ रेकर्डमा देखिँदैन। आखिर श्रमिक हो, गएको छ, त्यहाँ काम गरेको छ, रेमिटेन्स पठाएको छ, तर सानो टेक्निकल कमी कमजोरीले गर्दा बाध्य भएर कानुनी रूपले श्रमिकै होइन भन्नुपर्ने र पाउने सेवा सुविधा नदिनुपर्ने अवस्था हुन्छ। किन हाम्रो कानुनले श्रम स्वीकृति नलिएको व्यक्तिलाई श्रमिक, वैदेशिक रोजगारीको श्रमिक मान्दैन।
अर्को यसैमा मैले एउटा क्वेसन जोड्न चाहिहालेँ। जस्तो अहिले जापानमा स्टुडेन्ट भिसामा, जापान कोरिया स्टुडेन्ट भिसामा जाने चलन छ, त्यहाँबाट आफ्नो अध्ययन पुरा गरिसकेपछि उहाँहरूले वर्किङ भिसा लगाउनु हुँदो रहेछ र त्यसरी वर्किङ भिसा लगाइसकेपछि उहाँहरू अब छुट्टीमा आएर फर्किँदै गर्दा अथवा उतै बसेर पनि त्यो वर्किङ भिसा लगाएर जो काम गरिराख्नु भएको छ उहाँहरूलाई श्रम गर्नको लागि कतिको सहजीकरण छ, के छ यसको नि अलिकति केही?
अब यहीँबाट श्रम स्वीकृति लिएर जाँदा चाहिँ सबैभन्दा राम्रो।
पहिला हजुर,
तर कहिलेकाहीँ के हुन्छ भने विभिन्न एम्बेसीहरूमा वैदेशिक रोजगार विभागले श्रम स्वीकृति दिने अधिकार त्यहीँ दिएको पनि हुन्छ। त्यस्तो अवस्था छ भने त्यहीँ एम्बेसीमा अप्लाई गर्ने र एम्बेसीले विभागसँग समन्वय गरेर त्यसमा चाहिँ सहजीकरण गरेको हुन्छ। त्यो श्रम स्वीकृतिको जिम्मेवारी चाहिँ वैदेशिक रोजगार विभागको भएको हुनाले विभागले उता एम्बेसीहरूमा समन्वय गरेर सहजीकरण गरेको हुन्छ।
तर यहीँबाट सुरुमै लिएर गएको जति भरपर्दो चाहिँ हुँदैन। किन हुँदैन भने कतिपय एम्बेसीमा चाहिँ नि त्यो श्रम स्वीकृति दिने अधिकार ती एम्बेसीहरूलाई विभागले नदिएको हुनसक्छ। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारीमा गएका व्यक्ति तथा उहाँका परिवारहरूलाई पनि स्वास्थ्यको केही चिन्ता नहोस् भन्ने हिसाबले तत्कालको लागि टेलिमेडिसिन सेवा प्रदान गरेको छ। वीर हस्पिटलसँग सहकार्य गरेर वैदेशिक रोजगारीमा उतै विदेशमै रहेको भए पनि अथवा स्वदेश आएको भए पनि अथवा उहाँको परिवारका सदस्य कसैलाई चाहिँ नि केही अप्ठ्यारो छ भने फोन गरेर यो स्वास्थ्यसँग सम्बन्धित परामर्श लिन सकिनेछ। तर कतिपय अवस्थामा चाहिँ त्यो परामर्शले मात्रै नहुने, कुनै डाक्टरको रिफर गर्नुपर्ने अथवा चाहिँ नि उपचारै गर्नुपर्ने, त्यस्तो हुँदाखेरि त्यसको प्रकृति अनुसार चाहिँ उहाँहरूले डाक्टरको पनि व्यवस्था गराइदिनुहुन्छ। त्यसरी डाक्टरको व्यवस्था गर्दाखेरि चाहिँ नि सम्बन्धित डाक्टरलाई भोलिपल्ट उहाँहरूले बोलाइदिनुहुन्छ त्यो उहाँको ड्युटी अनुसार। तर सामान्य परामर्श चाहिँ नि फोन जाने बित्तिकै तत्कालै गर्नुहुन्छ। अहिले टेलिमेडिसिन सेवा चाहिँ यो समाधान कल सेन्टर जस्तो तिनै सिफ्टमा रफ्तारमा कुदेको छैन। अफिस टाइममा बिहान 10 देखि 5 बजेसम्म अफिस टाइममा डाइरेक्ट डाक्टर साहबहरूले उठाउनुहुन्छ। अनि बिहान बेलुका र रातिको अवधिमा चाहिँ नि त्यहाँ फोन गएको कुरा र म्यासेज छोडेको कुराहरू रेकर्ड भएको हुन्छ। त्यस अनुरूप उहाँहरूले भोलिपल्ट फोनबाट चाहिँ नि जवाफ फर्काउनुहुन्छ। अहिले त्यस्तो तरिकाले टेलिमेडिसिन सेवा सञ्चालन छ। तर कल सेन्टरमा चाहिँ नि इन्फर्मेसन लिने भएको हुनाले दैनिक रूपमा एभरेजमा 550 को हाराहारीमा दैनिक फोन आइरहेको हुन्छ। टेलिमेडिसिनमा चाहिँ नि दैनिक 25-30 को हाराहारीमा फोन आउने गरेको र त्यसरी सेवा लिने गरेको अवस्था छ। टेलिमेडिसिनको नम्बर चाहिँ नि 9851345701 र 9851345702 दुईवटा नम्बर छ। त्यहाँनिर इमो, वाट्सएप, म्यासेज आदि इत्यादि जसरी भए पनि म्यासेज छोड्दा पनि भयो। डाइरेक्ट फोन गर्दा अफिस टाइममा चाहिँ डाक्टर साहबहरूले उठाउनुहुन्छ। त्योभन्दा बाहेकको समयमा म्यासेज त्यहाँ रेकर्ड भएर बस्ने गर्छ।
यो मनोसामाजिक परामर्शको पनि काम बोर्डले गरिराखेको छ, यसको चाहिँ कसरी काम भइराखेको छ र के गर्नुपर्छ, यो श्रमिकहरूले चाहिँ कसरी सम्पर्क गर्ने मनोसामाजिक परामर्श सेवा लिनको लागि?
मनोसामाजिक परामर्श सेवालाई हामीले दुईटा पार्टबाट सञ्चालन गरेका छौँ। एउटा कोरियामा रहेको नेपाली दूतावाससँग समन्वय गरेर साप्ताहिक रूपमा फेसबुक लाइभ गरिराखेका छौँ र त्यसैमा चाहिँ नि क्वेसन आन्सर पनि हुन्छ त्यही फेसबुक लाइभमै।